नमस्ते, स्वागत छ बारपाक मेमोरियलमा। म अहिले बारपाक मेमोरियल भित्रबाट बोलिरहेको छु। मेरो साथमा ट्रेकिङ गाइड साने गुरुङ हुनुहुन्छ। उहाँले गजे घले किताब हातमा बोकिरहनु भएको छ। उहाँ अहिले म्युजियमभित्र हुनुहुन्छ। केही कुरा बताइदिनुहोस् न, तपाईँ म्युजियमभित्र हुनुहुन्छ, गजे घलेको किताब हातमा बोकिरहनु भएको छ।
धन्यवाद टुरिस्ट गाइड बसन्तजी। म यो मे 9 को अवसरमा चाहिँ गोर्खा थियो। यहाँ चाहिँ अब गजे घलेको चाहिँ र म्युजियम उद्घाटनको डेमा चाहिँ आउने भन्ने प्लानिङ थियो। त्यो दिनमा चाहिँ दुईवटा कार्यक्रम भएको कारणले म आउनु पाइनँ। तर आज यो अवसर जुटेको रहेछ। हाम्रो केशर घलेज्यू अब यहाँको चाहिँ अब छोरा दुई दाजुभाइहरू भेट्नुभयो, धेरै खुसी लाग्यो। तर अहिले यो म्युजियम उद्घाटन गर्नुभएकोमा चाहिँ धेरै राम्रो गर्नुभयो। यसलाई चाहिँ यो बारपाक गाउँ मात्रै नभइकन सिङ्गो गोर्खा जिल्लाको चाहिँ एउटा मोहोर फेर्ने अवसर पायो। किनभने कति टुरिस्टहरू पनि यहाँ भिजिट गर्न आउँछ, कति चाहिँ अब यहाँ विद्यार्थीहरू जो चाहिँ अब शिक्षकहरू पनि यहाँ अवलोकन गर्नुको लागि धेरै कुराहरू पिक्चरहरू राखेका छन्। यसलाई चाहिँ सिक्ने अवसर पाउँछ। कति हिजो 1943देखि 1946सम्म सालसम्म उनीहरू चाहिँ विश्वयुद्धमा लड्दाखेरि कति सङ्घर्ष गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। हामी त यो एउटा इतिहासको पाना पढ्नु पाउँदाखेरि हामी कति गर्व लाग्यो। तर मेरो पनि बुवा पहिला ब्रिटिस आर्मी हो। उनीहरू विश्वयुद्धमा पर्दाखेरि उनीहरू पोर्नाइमा चाहिँ उनीहरू लडाइँ पऱ्यो अरे होइन, उहाँले सुनाउनु भयो। हामी चाहिँ भर्ती हुँदाखेरि चाहिँ कोमोदेखि पोर्नाइ हुँदै उनीहरू चाहिँ जर्मनसँग युद्धमा परेको रहेछ, मैले सुनाउनु थियो। तर मैले गर्व लाग्यो आज गजे घलेको छोरा यहाँ केशर घलेज्यूसँग यो अन्तर्वार्ता सुनाउनु पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। धार्जिङ मनस्वली पर्यटन विकास समितिको तर्फबाट र म व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो बसन्तजी यो मिडिया सञ्जाल माध्यमबाट पनि यो कुराहरू चाहिँ सञ्जालमा चाहिँ अपडेट गरिदिनुहोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।